धेरै सबहरू आज चाहिँ यही कार्यक्रममा आउनुपर्छ भनेर विशेष हामीले चाहिँ यहाँ शवगत गर्नको लागि आज एकछिन रोकेर चाहिँ भोलिको लागि गयौँ। यो ठाउँमा आएर सम्मानित हुन पाउँदाखेरि अघि उद्घोषकले पनि भन्नुभयो, वक्ताले पनि भन्नुभयो, राज्यले गर्नुपर्ने जुन सम्मान थियो त्यो आज हामीले गर्न पायौँ, खुसी लागेको छ भनेर भन्नुभएको छ। र मलाई चाहिँ नि राज्यले गरेको सम्मान यदि मलाई अस्तिको दिन राष्ट्रपति अथवा एबिसिडी जो कोहीले पनि यो राज्यको तर्फबाट तपाईँलाई सम्मान भनेर चाहिँ मलाई सम्मान दिनु बोलाएको भएदेखि म साँच्चै त्यो सम्मानलाई बहिष्कार गर्छु। किनकि राज्यले ती व्यवहारिकको लागि केही गरेको छैन, सडकमा बस्ने व्यक्तिको लागि केही गरेको छैन, गर्नुपर्ने व्यक्तिले गरेको छैन, गर्नु पर्थ्यो भन्ने थाहा छ तैपनि गरेको छैन। जो सडकमा व्यवहारिक र बेसहाराहरू छन् त्यसको लागि छुट्टै कोष खडा गरिएको छ। विभिन्न चाहिँ नि भनौँ न एनजिओ र आइएनजिओ छ, मन्त्रालयहरू छन्, तिनीहरू सब स्पेल बाउन्ड छन्, चुप्प लागेर बसेका छन्। अनि राज्यले हामीले गरिदियौँ, राज्यले गर्ने काम नागरिकले गरिदिइसकेपछि अनि फेरि राज्यले हामीलाई सम्मान गर्नुपर्ने आवश्यकता देख्दिनँ। राज्यले त स्याबास भन्ने पुग्छ, राज्यले एकपटक देख्दै पुग्छ। आज देखेर हाम्रो कामलाई देखेर यो पशुपतिको प्राङ्गणमा हाम्रो संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको सम्पूर्ण परिवारले हामीलाई सम्मान गरिदिनु भएको छ, जुन खादा उडाइदिनु भएको छ, यो जिम्मेवारी पनि हो हाम्रो लागि, साँच्चीकै ठुलो जिम्मेवारी हो। उहाँले बद्रीनाथ, भोलेनाथ, केदारनाथ भनिदिनु भयो होइन, हाम्रो लागि यो जतिको ठुलो सम्मान केही पनि होइन। साँच्चीकै खुसी लाग्छ, हामीले नराम्रो काम गरेका छैनौँ, हामीले साँच्चीकै राम्रै गऱ्यौँ जस्तो लाग्छ। र यो यही पशुपतिमा म कुनै बेला यही मन्दिरतिर, यही ठाउँतिर, यही छेउछाउतिर मागेर कसैको आश गरेर, कसैको मलाई याद छ अझ पनि मेरो बुवा बितेको 16-17 वर्ष हो, बुवाको पहिलो वर्षको चाहिँ नि बुवाको पहिलो वर्षको बत्ती बाल्ने बेलामा त्यो मादी बाल्ने भन्छ, त्यो मादी बाल्ने बेलामा म यतैतिर आश गरेर यतैतिर एउटा भनौँ न त्यो एउटा बेग्लै प्रकारको थियो क्या। मेरो बुवालाई सम्झिन चाहन्छु म होइन, आमालाई सम्झिन चाहन्छु। आज बाँचेका भएदेखि कति खुसी हुन्थ्यो होला, साँच्चीकै खुसी हुन्थ्यो होला, माथि हेरिरहनु भयो होला बुवा आमाले होइन, र साँच्चीकै खुसी हुनुहुन्थ्यो होला। बाबु तैँले ठिक गरिस्, हामीलाई बाँचुन्जेल तैँले त्यति राम्रो सेवा गरिदिन नसके पनि, राम्रो गर्न नसके पनि मरेपछि हामी जस्ता धेरै बाबुआमाले गरेका छन् भनेर आशिष र आशीर्वाद दिनुभयो होला र दिनुहुन्छ होला, खुसी लाग्छ होला। बाँचुन्जेल कसैलाई केही गर्न सकिँदैन। र यो कार्यक्रममा यसरी आयोजना गरिदिनु भयो मेरो एकदम अनन्य। म अघि नै हाम्रो पुण्य दाइले भन्नुभयो, म पुण्य दाइलाई एउटा बौद्धिक रूपमा बौद्धिक व्यक्ति भनेर भन्छु, साँच्चीकै उहाँलाई सबैतिरको ज्ञान छ। र यो कार्यक्रममा मैले भने नि राज्यले सम्मान गरे भएदेखि आज म सम्मान लिन जान्दिनँ होला, किनकि म काम गर्ने व्यक्ति हो, म सडकमा बसेर काम गर्ने व्यक्ति हो। यो कुरा आज यो हाम्रो यो सम्मानको कार्यक्रममा नरनाथ दाई, विशेष गरी पुण्य दाई होइन, हाम्रो धेरै कुराहरू चाहिँ बाहिर म पुण्य दाईका कुराहरू आउँछन्, तर जुन एउटा पुण्य दाई मेरो साँच्चीकै म उहाँलाई साँच्चीकै क्या यो ठाउँमा बसेर यसरी आएर पशुपतिको प्राङ्गणमा बसेर यो हामीलाई गरेको सम्मान होइन, व्यवहारिक लासलाई गरेको सम्मान हो, ती बेसहारा व्यक्तिहरूलाई गरेको सम्मान हो, ती सडकमा बसेका खान नपाएका भोका व्यक्तिहरूको लागि गरिएको सम्मान हो। यो सम्मानमा आज एउटा राष्ट्रको सपुत देख्नेले, सुन्नेले, भन्नेले, गर्नेले अथवा जुनसुकैले जुनसुकै सोचाइबाट जस्तोसुकै नजरले पुण्य गौतमलाई देखौँ, तर मैले उहाँलाई जो उहाँ अहिले यहाँ अगाडि हुनुहुन्छ, पशुपतिको प्राङ्गणमा छु, पहिलो दिन भेट्दाखेरि नै एउटा बौद्धिक व्यक्ति हो, एउटा अध्ययनशील व्यक्ति हो भनेर भनेको थिएँ। र आज पनि उहाँले धर्मको बारेमा कुराहरू गर्नुभयो, हाम्रा बेसहारा र व्यवहारिकको बारेमा कुराहरू गर्नुभयो र त्यति कुराहरू उहाँले गरिदिइरहँदाखेरि साँच्चीकै क्या मैले नमज्जाको व्यक्ति, नराम्रो व्यक्ति र भनौँ न एउटा हुनै नपर्ने अथवा चाहिँ एउटा सम्मानै गर्न नपर्ने व्यक्तिलाई चाहिँ मैले एउटा अध्ययनशील व्यक्ति भनेर भनेको होइन रहेछु जस्तो लागेको छ। मलाई एकदम सल्युट छ पुण्य दाइ तपाईँलाई साँच्चीकै, किनकि यो भनेको कुरो तपाईँले कुनै पार्टीको लागि चाहिँ तपाईँ भाषण गरिदिन आएको होइन, कुनै नेताको लागि तपाईँ चाहिँ यहाँ के अरे चाहिँ वकालत गरिदिन आएको होइन, कोही एउटा ठुलै एउटा चाहिँ छाती पड्काउने अभियन्ताहरूको लागि तपाईँ आइदिनु भएको होइन, होइन। तपाईँ एउटा साधारण व्यवहारिक बेसाराहरूको काम गरिरहेको बाउछोरी, यसमा साथमा मलाई 6 वर्षदेखि साथ दिने हाम्रो पवित्र लामा, म त यो खाता चाहिँ नि भनौँ न, म त यो दुइटै क्या म हाम्रो पवित्रतिर चाहन्छु है ल भोलि
यो तपाईँहरू दुवैजना लायक हो यसको लागि, विनयजी र पवित्रजी दुवै लायक हो।
साँच्चीकै क्या धेरै दुःख छ
अर्कोचोटि पवित्रजी सहित सम्मान गर्नु।
पुण्य दाइ हो।
ल ल बधाई।
र यो काममा चाहिँ पनि हामीलाई साथ सपोर्ट दिने सबैप्रति त म एकदम आभारी छु। पवित्रले धेरै लामो समयदेखि काम गरी संस्थामा होइन, आजभोलिको पनि छोरी 3 वर्ष अगाडिदेखि जोडिएकी होइन, र अहिले पनि एउटा उ गरी र एउटा भनौँ न।
पुनः दाइलाई चाहिँ म अलवेज के दाइ, किनकि यो आज हामी माइती घरमा भेटेका है, यो कुनै ठुलो यो तपाईँ चियाको पारखी हुनुहुन्छ थाहा छ दाइले होइन, र पनि कस्तो भनेदेखि माइती घरको कुनै अभियानमा कुनै जिन्दाबाद र मुर्दाबाद अथवा कुनै के बात र के बात भन्ने खालको कार्यक्रमको झलक होइन नि त।
हजुर, म चियाको पारखी छु। हजुर,
यो एउटा व्यवहारिक बेसाराहरूको आत्माको शान्तिको लागि कामना गर्दै हामीले गरिरहेको कर्मप्रति एकदम खुसी भएर सफा हृदयले पशुपतिका धेरै माताहरू, धेरै बुवाहरू, धेरै अग्रज पुजारी दाईहरू हुनुहुन्छ, यहाँ भक्तहरूले गरिरहेको सम्मानमा आज तपाईँ
तपाईँ आफ्नो लागि कमाउन होइन, दुनियाँको लागि केही गर्न, व्यवहारिक लासको व्यवस्थापन गर्न, गरिब गुरुवालाई खाना खुवाउन र घाँस खसिएका बाँस लुटिएकाहरूको हक हित र उनीहरूको भोक तिर्खा मेट्नको निम्ति तपाईँ विनयजी अहोरात्र खट्नु भएको छ। त्यसमा साथ दिने बहिनीहरू पवित्राजी अनि सपना नानु, तपाईँहरू सबै स्तुत्य हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। रियल धर्म भनेको चाहिँ तपाईँले गरिरहनु भएको छ र यो सम्मान आजको लागि पवित्र सम्मान हो र यसलाई ग्रहण गरेकोमा हामी पनि खुसी छौँ। म पुण्य गौतम पनि खुसी छु।
साँच्चैकै यो एकदम दाइले यति हाम्रो लागि बोलिदिनु अथवा हाम्रो लागि भनेको हाम्रो कर्म हो, हाम्रो कर्म भनेको व्यवहारिक र बेसाराहरूकै लागि हो र यो यति अवसर चाहिँ नि जुराइदिनु भयो है। पशुपतिकै आँगनमा आएर यति कुराहरू मन खोलेर भन्न पाएँ, दुई थोपा आँसु झरे, त्यो भित्र गुम्सिएर रहेका यो ठाउँमा बसेर म कुनै दिन माग्थेँ, यो ठाउँमा बसेर म कुनै दिन आश गर्थेँ, यो ठाउँमा म बेसहारा र बेवारिसी भएर पशुपतिको घाटमा आगो ताप्न भनौँ न आइरहेको व्यक्ति, यही पशुपतिको प्राङ्गणमा म अझ पनि सम्झिन्छु। मेरो बुवाको पहिलो, मेरो भाइहरूलाई थाहा छ, दाईहरूलाई थाहा छ, मेरो नातागोता इष्टमित्रहरूलाई थाहा छ, जो बुवाको बत्ती बाल्न आउनुपर्ने, माथि बाल्न आउनुपर्ने 16-17 वर्षको त्यो बेलामा म एकदम बेसहारा, अरू बत्ती बाल्न आएँ, म बेसहारा पशुपति आएको। मलाई भनौँ न यस्तो त्यो फिल भएको थियो त्यो बेलामा होइन। मान्छेले आफ्नो भनौँ न कर्मले मान्छे कहाँ कहाँ पुग्छन्, त्यो रियल कुरा हो क्या। म क्यामेराहरूको अगाडि अथवा यत्रो मिडियाको अगाडि मैले आफूलाई स्वीकार्न जानेको व्यक्ति, साँच्चैकै म स्वीकार्छु आफूले आफूलाई होइन। त्यो भएर चाहिँ नि मलाई हिजोको मेरो विगत, मैले यो यस्तो थिएँ भनेर भन्दाखेरि मलाई साँच्चैको दुःख लाग्दैन, झन् मेरो आत्मविश्वास र ऊर्जा बढ्छ, बलियो बनाउँछ। यो मौका दिनुभयो आयोजक समितिलाई अथवा आयोजक सबै दिदी माताहरू, यहाँका भक्तहरूलाई सबैलाई म धन्यवाद भन्छु। तर यो ठाउँमा आएर कुनै दिन म आफै व्यवहारिसी बनेको, आज ती व्यवहारिसीहरूको लागि जो साँच्चैकै बेसहारा बन्न पुगेका छन्, ती व्यवहारिसीहरूलाई त्यही आर्यघाटमा जुन म लासको आगो तापेर मेरो जाडो च्यातिएको लुगाहरू हुन्थे र पर बसेर यसरी आगो तापेर घर जान्थेँ होइन, आज त्यही ठाउँमा बसेर म ती व्यवहारिसीहरूको लागि आत्मा शान्ति होस्, यिनीहरूको भोलि स्वर्ग नर्क जहाँसुकै पुगे पनि यिनीहरूको आत्माले शान्ति पाओस् भनेर हामी सबैजना मिलेर होइन साथ, हाम्रो छोरीले साथ दिएका छन्, बबिताले लामो समयदेखि साथ दिएको हो, धेरैजना मान्छेले साथ दिनुभएको छ र त्यो गर्न पाउँदाखेरि खुसी लाग्छ र अझ धेरै गर्नु छ। आज यही कार्यक्रम छ भनेर आज दुईवटा व्यवहारिक सद्गत गर्नु थियो, त्यसलाई रोकेर पनि आज हामी यो कार्यक्रममा सरिक हुन पायौँ। यहाँबाट जाने बित्तिकै त्यहाँ 36-37 जना अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सडकमा खाना बाँडिरहेको छौँ। त्यो खाना बाँडिरहेको खानामा हामीलाई माया गरेर खुसी भएर चामलहरू, खाद्यान्नहरू हामीलाई दिनुभएको छ। त्यो खाद्यान्नहरू चाहिँ हामीसँग अझ एक महिनालाई पुग्ने खाद्यान्नहरू छन्। एक महिनासम्म दिनको 400-500 जनालाई खाना बनाएर ल्याउने खाद्यान्न छन्। तर हामीसँग अलिकति बढी भएको भनौँ न हामीसँग स्टक भएको चामलहरू चाहिँ हामी यही पशुपतिको ठ्याक्कै पारिपट्टि तपाईँहरू सबै माताहरूलाई पनि म त्यहाँ बोलाउँछु। त्यहाँ चामल आइसकेको छ। त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू जो लकडाउनको कारणले गर्दाखेरि समस्यामा परेका छन्, ती व्यक्तिहरूलाई हामी त्यहाँ बेसहारै छन्, तिनीहरू व्यवहारिसी नै छन्। भोलि सडकमा तिनीहरूको पनि मृत्यु भयो भनेदेखि त्यही पशुपति आर्यघाटमा व्यवहारिसी हुनुपर्ने हो। त्यो भएर चाहिँ तिनीहरूलाई चामल वितरण गर्ने कार्यक्रम अब यहाँबाट जाने बित्तिकै त्यहाँ कुनेर बस्नु भएको छ, त्यहाँ जान्छौँ। र यो कार्यक्रममा सरिक हुन पाउँदाखेरि साँच्चीकै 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 खुसी लागेको छ, एउटा गर्व लागेको छ। भनौँ न हामीलाई, हामी तिनजनालाई नै, हामी सबैलाई एउटा जिम्मेवारी थपिदिनु भएको छ होइन। आज एउटा पवित्र मन भएका व्यक्तिहरू जो पवित्र धर्ममा आस्था गर्नुहुन्छ र एउटा आध्यात्मिक चेतना भएका अग्रज, आफूभन्दा धेरै अग्रज व्यक्तिहरू हाम्रो वैद्यबा यहीँ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यता माताहरू हुनुहुन्छ र गुरुबा आइपुग्नु भएको छ, यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, माताहरू पुण्य दाई लगायतका धेरै अभियन्ता र यत्रो धेरै हाम्रो सञ्चारकर्मी साथीहरूको अगाडि छ नि यति भनौँ न एउटा सम्मानित हुन पाइयो। र यो सम्मान होइन, यो हामीलाई जिम्मेवारी हो। यो माला, यो रुद्राक्ष, यो खादा र यो सम्मानपत्र हाम्रो लागि जिम्मेवारी थपिदिनु भएको हो। एकदम हौसलाका साथ जिम्मेवारी, किनकि अझ राम्रो गर बाबु भनेर होइन। तर अघि पुण्य दाइले भने जस्तै राज्यले चाहिँ नि अघि यहाँ एकजना वक्ताले भन्नुभयो राज्यले गर्नुपर्ने सम्मान आज हामीले गर्न पायौँ, खुसी लाग्यो भनेर भन्नुभयो। राज्यले साँच्चीकै क्या एकपटक आएर हेर्दै मात्रै हुन्छ, देख्दै मात्रै हुन्छ, कसरी गर्ने भनेर बुझोस्। हामी गर्छौँ, निःशुल्क गर्न तयार छौँ, निःशुल्क गर्ने। पशुपति क्षेत्र विकास कोष पनि एउटा राज्यको एउटा अङ्ग हो। 2 रुपियाँ पैसा पनि हामीलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले बेसहारा र व्यवहारिक लास सद्गत गर्नुको लागि भनेर सहुलियत दिएको छैन।
कतिपटक पवित्राले आफ्नो मोबाइलहरू बन्दकी राखेका छन्, क्यामेराहरू बन्दकी राखेर गरेका छन्। अहिले पनि त्यो माथि सुवर्ण दाई भन्ने चिन्नुहुन्छ होला, बाहिर चिन्नुहुन्छ, माथि एकजना त्यो सुवर्ण दाईको चाहिँ एउटा दाउरा त्यो लास जलाउनलाई चाहिँ सामानहरू चाहिने पसल छ त्यो भर्याङमा। त्यो सुवर्ण दाईका अहिले पनि हिजोसम्म फोन गर्दै हुनुहुन्छ, अस्तिसम्म फोन गर्नुहुन्छ। मैले 2-3 वर्ष अगाडिदेखि लास पोल्दै आउँदाखेरि त्यो बेवारिसी लासलाई सद्गत गर्दै आउँदाखेरि उधारोमा लास पोलेको मैले एकैपटक 22वटा, 8वटा, 12वटा, 15वटा, 7वटा, 3टा, 2टा म जहिले पनि सामूहिक दाह संस्कार गर्छु। ती बेवारिसीहरूको कुहिएर किरा परेका लासहरू, ती लासहरू सद्गत गर्दाका अहिले पनि 30-35 हजार रुपियाँ पैसा त्यहाँ ऋण छ, मेरो उधारो छ। पशुपतिका घाटका व्यक्तिहरूलाई थाहा छ, बरु दाइ तपाईँसँग पैसा छैन भनेदेखि हामीलाई दिनु पर्दैन, तपाईँले राम्रो गरेका काम। घाटमा सब लासको दाह संस्कार गरिदिने त्यो घाटमा बस्ने भाइहरूलाई, त्यो दाइहरूलाई थाहा छ, तर पशुपति क्षेत्र विकास कोषले थाहा पाएर पनि कहिले पनि थाहा नपाएको गर्छ। अनि यी पापीहरू बस्ने पशुपति क्षेत्र विकास कोषमा अनि यो चाहिँ नि यति पवित्र चाहिँ एउटा चाहिँ पशुपतिको ठाउँमा चाहिँ त्यस्ता खालका व्यवहारिक मृत्यु भएका किरा परेका आत्माहरूको चाहिँ त्यो आत्मा बुझ्न सक्दैन, मर्म बुझ्न नसक्ने पापी भन्छु म तिनीहरूलाई। ती पापीहरू बस्ने अधिकार पशुपति क्षेत्र विकास कोषमा साँच्चीकै छैन, साँच्चीकै न। हिजोको क्षेत्र विकास कोषको चाहिँ सदस्य थियो गोविन्द टन्डनै हुनुहुन्थ्यो क्यारे, एकदम शालीन व्यक्ति, हो हजुर भनिदिने, हेरेको यहाँ बिचरा चाहिँ पालेर जस्तो मन नपराउने। र मैले पछि चाहिँ मैले यस्तो लाग्यो कि पशुपतिलाई सिद्ध्याउने, पशुपतिलाई रित्याउने खोज्ने त्यस्तै खालका भद्र देखिने बाहिरबाट भित्रबाट कुटिल चाल चलेर पशुपति सिद्ध्याउन खोज्ने त्यस्ता खालका व्यक्तिहरूले गर्दाखेरि यो आज पशुपति चाहिँ नि पशुपति जस्तो भयो भएन रहेछ। आज पशुपति चाहिँ नि पशुपति जस्तो हुनुपर्नेमा किन भएन? आज ती व्यवहारिक लासकै मात्रै कुरा गरौँ न, ती लासहरू एउटा यहाँको चाहिँ नि माडे हुनुहुन्छ, के समथिङ के माडे, त्यो कपिल माडेले चाहिँ एक बेर हामीले चाहिँ म कपिल माडे र गोविन्द टन्डन तिनजना बसेर वार्ता गरेको सदस्य उसमा, र त्यहाँ चाहिँ बसेर चाहिँ हामीले एउटा पत्र लेखेका थियौँ। त्यो पत्र लेखेपछि हामीलाई त्यो कमसेकम लास निःशुल्क गरिदिनु परेन, आधी मात्रै सहुलियत गरिदिनु पर्यो। मैले जग्गा बन्दकी राखेको छु, आफूले चढ्ने बाइक उ गरेँ, कतिसँग ऋण छ अहिले पनि मलाई चाहिँ भनौँ न के अरे त्यो ऋणहरू होला, तर मलाई खुसी लाग्छ कि हिजोको दिनमा 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँसम्म ऋण फर्काउने जुन मेरो हिजो 10-12 वर्षको अघिको विगतमा आज मसँग 18-20 लाख रुपियाँ ऋण छ। मलाई खुसी लाग्छ किनकि यो पनि एउटा जीवनको चाहिँ एकदम भनौँ न ऋण तिरौला, तिर्छु, त्यो आत्मविश्वास छ। तर पनि एउटा व्यवहारिक सद्गत गर्दाखेरि जुन एउटा चाहिँ एउटा पशुपति क्षेत्र विकास कोषले गरिदिनु पर्थ्यो, यसका पदाधिकारीहरूले हेरिदिनु पर्थ्यो, गोविन्द टन्डनले गरिदिनु भएन। त्यो बेलामा 3 दिनपछि आउनुहोस् भन्नुभयो, 18वटा लास थियो अस्पतालको शवगृहमा, त्यो 3 दिनसम्म त्यो लास झन् कुहियो। अनि 3 दिनपछि बोलाएर चाहिँ तपाईँले अहिले जसरी गरिरहनु भएको छ त्यसरी नै गरिदिनुहोस् भन्नुभयो। आत्मा रोयो र मैले पत्र त्यही च्यातेर अब जिन्दगीमा पशुपति क्षेत्र विकास कोषमा व्यवहारिक लासलाई सहुलियत दिनु पऱ्यो भनेर आउँदैन, बरु तल ऋण बोक्छु, तल लगेर हात जोड्छु र जे गरी चाहिँ गर्नुपर्छ म मेरो घरको परिवारलाई सद्गत गरे जस्तो गरेर गर्छु, किनकि व्यवहारिक पनि मेरो परिवार हुन्, तर तपाईँकोमा चाहिँ हात जोड्न आउँदिनँ भनेर चाहिँ भन्दाखेरि उनको त्यसपछिबाट सडा पेटेर आएको थिएँ। त्यसको धेरै पनि लागेन, त्यसको एक दुई महिनाभित्रै उहाँलाई के लाग्यो त्यो दिनबाट उहाँ आउनु भएन। र अहिले आएको नयाँ हाम्रो प्रदीप सर हुनुहुन्छ, प्रदीप ढकाल, उहाँबाट दुई दुई फेरि भनिसकेँ, अर्को सचिवज्यू हुनुहुन्छ। यही हो क्या होइन, मलाई यही लाग्छ कि व्यवहारिकहरू र बेसाराहरूको लागि भनेर चाहिँ नि हिजोको दिनमा एउटा छोटो अन्तिममा मैले के मात्रै भन्न चाहेँ, हामी यहाँ पशुपति प्राङ्गणतिर 400-500 को लागि खाना तयारी गरेर ल्याउँछौँ, जो व्यवहारिक र बेसाराहरू छन्, पवित्र काम हो, पुण्य काम हो, सबैले मद्दत गरिदिनु भएको छ। तर अरू हाम्रो अंशु भाइहरूले, हाम्रो बबलु भाइहरूले उता रत्नपार्कमा गरिरहनु भएको छ। तर अस्ति एउटा फोटो देखेँ कि मलाई बडा रिस उठ्यो, चित्त दुख्यो, हाँस उठ्यो क्या। विभिन्न पत्र पत्रिकाले फ्रन्ट पेजमा राखे, विभिन्न फेसबुकतिर आए होइन, हाम्रो भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चाहिँ त्यहाँ खाना बाँड्नको लागि बाल्टीमा भात लिएर दाल बाँड्न जानुभएछ। ती बेसाराहरूलाई मलाई त लाज लाग्यो बिचरा। ती बेसाराहरूको चाहिँ नि एउटा हुन्छ नि, एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति आफू प्रधानमन्त्री पदमा भएको बेलामा यो व्यवहारिक बेसाराहरूको लागि केही नीति बनाइदिए भए, केही नियम बनाइदिए भए आज उनले त्यो बाल्टीमा भात हालेर बाँड्न जानु पर्थ्यो। म भए जान सक्दिनथेँ नि त्यहाँ, कसरी गएको होला पूर्व प्रधानमन्त्री भात बाँड्न ल्याएर व्यवहारिकलाई सडकमा, त्यही भएर अर्कोले पकाइदिए भात, अरूले पकाएर ल्याइदिएको भात बाँड्नलाई पूर्व प्रधानमन्त्री जान्छन्, जो आफू प्रधानमन्त्री भएको बेलामा चाहिँ सडकका व्यक्तिहरूको लागि अथवा बेसाराको लागि, व्यवहारिकको लागि बोल्न सक्दैनन्, लेख्न सक्दैनन् र एउटा नियम बनाउन सक्दैनन्। आज ती लाचार भएर म पूर्व प्रधानमन्त्री थिएँ भन्दै चाहिँ ती चाहिँ के अरे त्यो सडकमा बसेका व्यवहारिकहरूको लागि अरूले बनाइदिएको खाना बाँड्न गए, म भए जान सक्दिनँ, मलाई भए लाज लाग्थ्यो। त्यस्तो खालको लाज पचाउने नेताहरू जबसम्म हाम्रो नेपालमा रहन्छन्, त्यस्ता खालका व्यवहारिक र बेसाराहरूलाई चाहिँ नि भनौँ न व्यवस्था गर्ने र पशुपतिलाई सिद्ध्याउनै पर्छ, पशुपतिलाई लुट्नुपर्छ, पशुपतिभित्र भएका सबै पुराना चिजहरू यो राख्नु हुँदैन, पशुपतिलाई अरूकै हस्तान्तरण गर्नुपर्छ भन्ने खालका सोच भएका पशुपतिलाई विकासै गर्नु हुँदैन। पशुपति क्षेत्र विकास कोष चाहिँ हेर्नुहोस् न, यो कहाँनिर विकास भएको छ? त्यही पशुपति क्षेत्र विकास कोषका व्यक्तिहरू मात्रै विकास भयो होला, उनीहरूको घर वरिपरि विकास भयो होला। पशुपतिमा हेर्नुहोस्, अहिले पनि चारवटा घाटमा चारवटा लास जलाउने ठाउँमा पानी पऱ्यो भनेदेखि मैले रुझेर लास जलाउँदा जलाउँदा निभेका धेरै छन् भाइ, चारवटा ठाउँ छ, छत छैन त्यहाँनिर, पानी पऱ्यो भनेदेखि लास भिज्छ। हेर्नुहोस्, भनेपछि फोहोर मैला कति छन्, यतातिर बाटो बनेको छैन। भनेपछि पशुपति क्षेत्र विकास कोष नाम चाहिँ क्षेत्र विकास कोष र त्यो क्षेत्र विकास कोषले गरिरहेका जुन एउटा चाहिँ भनौँ न एउटा हाम्रो चाहिँ व्यापारी र पेसारप्रति व्यवस्थाको काम छ, त्यो ठाउँमा आज दाइ जस्तो व्यक्ति अथवा उहाँ जस्तो व्यक्ति अथवा उहाँ आमा जस्तो व्यक्ति अथवा उहाँ माता जस्तो व्यक्ति अथवा यो उहाँ माता जस्तो व्यक्ति नै त्यो पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव अथवा एउटा कुनै पदमा भइदिनु भयो भनेदेखि बरु उहाँहरूले चाहिँ विकास गर्नुहुन्थ्यो होला, बरु उहाँहरूले चाहिँ यो भनौँ न के चाहिँ पशुपतिको दुःख बुझ्नु भएको थियो होला। नभनौँ र नबोलौँ भन्दाखेरि बोलिन्छ कि विरोध गरे जस्तो हुन्छ होइन, त्यहाँ आएर विरोध गर्ने मन आयो होइन, तर पशुपति क्षेत्र विकास कोषको पनि ध्यान जाओस्, जानु जरुरी पनि छ। र ती व्यवहारिकहरूलाई भनौँ न मैले त्यो बेलामा भनेको थिएँ कि निःशुल्क गर्नु पर्दैन, मलाई आधी पैसा मात्रै सहुलियत गरिदिनुहोस् किनकि हामीलाई गाह्रो छ भनेर भन्दाखेरि उहाँले 3 दिनपछि बोलाइदिनु भयो। 18वटा लासहरू 3 दिनसम्म झन् धेरै कुहिए, उनीहरूले मुक्ति पाउनु पर्थ्यो 3 दिन अघि पाएनन्। मैले भनौँ न उहाँले चाहिँ अब जसरी गरिरहनु भएको छ यथावत गर्नु भन्नुभयो, त्यो कुराहरूले धेरै चाहिँ भनौँ न मन दुखेका छन् होइन। र आज यो मैले भनौँ न त्यो बेलामा हाम्रो भनौँ न भएका ऋण पान यताउति दुःख पीडाहरू यो ठाउँमा बसेर साँच्चीकै भुल्ने मौका पाएँ। र साथ दिनुहुने भनौँ न पवित्रा लामा, यो छोरी सपना, उसले 56 57 कति पुग्यो 69वटा व्यवहारिक लासलाई आफैले बोकेर समातेर लगेर दागबत्ती आफ्नै हातले दिइसकेकी छिन्। सुरुका दिनदेखि हाम्रो पवित्र लामा हाम्रो संस्थामा हुनुहुन्थ्यो र भनौँ न पवित्र लामाले गरेको काम देखेर सपना रोका मगर अगाडि बढ्नुभयो। सपनाले गरेका काम देखेर आज हजारौँ सपनाहरू जो चाहिँ भनौँ न एउटा यो उमेरका सपनाहरू छन्, आज यो व्यवहारिक र बेसाराको लागि हामीले पनि गर्न बोल्न र चाहिँ भनौँ न सेवा गर्नु हुँदो रहेछ भनेर चाहिँ जिल्ला जिल्लाबाट आउनु भएको छ। यही ठुलो कुरा हो र यो जिम्मेवारी थपिदिनु भएकोमा फेरि पनि एकपटक आयोजक टिम, आयोजक परिवारलाई धेरै धेरै धन्यवाद। पशुपति क्षेत्र विकास कोषको ध्यान जाओस्। मैले भने त्यो प्रधानमन्त्री पूर्व प्रधान अस्तिनको प्रधानमन्त्रीले अस्ति गएर चाहिँ नि त्यहाँ पशुपतिमा के अरे खोला मञ्चमा भात बाँडिरहेको, अर्कोले पकाएर ल्याएको भात लगेर त्यो फोटो खिचाउनको लागि बाँडिरहेको दृश्यले चाहिँ मन छोएको छ, साँच्चैकै मन छोएको छ। प्रधानमन्त्री भएकै बेलामा नीति नियम र त्यो कानुनहरू बनाइदिएर व्यापारी र बेसाराहरूको लागि, सडक मान्छेहरूका लागि लाखौँको सङ्ख्यामा छन्, तिनीहरूको लागि नीति बनाइदिए भए आज हामी जस्तो एउटा साधारण भुइँ मान्छे नागरिकले सडकमा गएर घरमा खाना बनाएर ल्याएर, घरमा खाना बनाएर ल्याएर सडकमा ल्याएर चाहिँ हामीले खुवाउनु पर्ने थिएन होला। हजारौँ चाहिँ के अरे व्यक्तिहरू चाहिँ भोका छन्। आज देश विदेशमा रहनुभएका कोही व्यक्तिले मेरो बुवाको पुण्यतिथि, मेरो आमाको तिथि, मेरो बर्थडे, मेरो जन्मदिन अथवा कुनै एउटा चाहिँ भनौँ न फङ्सनमा चाहिँ हामीलाई चामल दिनुहुन्छ, अलिकति आर्थिक नगद दिनुहुन्छ, आज यहाँ आएर सम्मान गरिदिनु भयो। यसै गरी चाहिँ एउटा हाम्रो हौसला बढाइदिनु हुने सबैप्रति धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। र पशुपति क्षेत्र विकास कोषको आँगनमा बसेर, यो पशुपति क्षेत्र विकासमा बसेर भन्नुपर्दाखेरि उहाँ जस्ता व्यक्तिहरूलाई कोषमा कुनै ठाउँ दिइयोस् अथवा के गर्नुपर्छ भनेर चाहिँ उहाँसँग सल्लाह मागियोस् बरु होइन। व्यवहारिकहरूलाई के गर्नुपर्छ भनेर राज्यले हामीसँग सल्लाह माग्न आओस्, हामीलाई थाहा छ कुन ठाउँमा कति व्यवहारिकहरू कसरी मर्नेवाला छन्, कति मरेर व्यवहारिकहरूलाई व्यवहारिक हुन नदिनुको लागि के गर्नुपर्छ। हामीले 7 वर्षदेखि काम गरेको अनुभव हामी बरु भनिदिन्थ्यौँ होला, त्यसमा पैसा पनि पर्दैन, के पनि पर्दैन होइन, हामी निःशुल्क गर्न तयार छौँ। तर एकपटक देखेर चाहिँ स्याबास गरेका छौँ है मात्रै भनिदियोस् राज्यले, त्यति भए पुग्छ। र अर्को कुरा चाहिँ नि यो पशुपति क्षेत्र विकास कोषमा रहनुभएका सदस्य सचिवहरूले पहिलाको प्रधानमन्त्रीले अस्ति गएर भात बाँड्न गएको जस्तो नहोस् है। अहिले गोविन्द टन्डनलाई कम डाहा भयो होला, चस्मा लाउनुहुन्छ, ढाका टोपी लाउनुहुन्छ, सेतो चिटिक्क परेको लुगा लाउनुहुन्छ, घर आएर टिभी हेर्नुहुन्छ होला कि यसो टाउकोमा हात लाउनुहुन्छ होला, ठुक्क जिन्दगी पशुपतिको क्षेत्र विकासको चाहिँ भनौँ न चाहिँ पशुपति विकासको सदस्य सचिव भए। त्यो विनय भन्ने भाइ बाउछोरी आएको थिए, पहिला पनि त्यो विनय आएको थियो, लास्टलाई केही नियम बनाइदिनुहोस् भन्न आएको थियो। आज यसले यसरी गरिरहेको छ, आज यतिवटा लास आयो, यसरी भनौँ न गर्यो, मैले यो गर्न सक्थेँ। र भोलि कुनै गौशालाको उहाँको घर क्या गौशालातिरको चिया पसल र पशुपतितिरको कुनै ठाउँमा गएर अथवा ससुरालीमा गएर, मामा घरमा गएर अथवा कुनै विद्यार्थीलाई गएर उपस्थित लाएर त्यो व्यवहारिक लास छ नि हो, तिमीहरूले यिनीहरूले पनि व्यवहारिक लास पशुपतिमा मैले नै नियम बनाइदियो, त्यहाँ निःशुल्क गर भनेर मैले नै मेरो पालामा भएको मैले गरेको भन्ने गर्व गर्न पाउनुहुन्थ्यो होला। र धेरै व्यवहारिकहरूले उहाँलाई साँच्चीकै आशिष र आशीर्वाद दिन्थ्यो होला, हामीलाई दिनु पर्दैन, हामी बाँचेका छौँ, यहाँ हाम्रो लागि ठुलो कुरो छ होइन। त्यही भएर अहिलेको सदस्य सचिवहरूले पनि त्यो गल्ती नगर्नुहोस्, त्यो गल्ती नगर्नुहोस्, किनकि बेसारा र व्यापारीहरूको लागि साँच्चीकै उहाँहरूले चाहिँ एउटा नीति नियम बनाइदिनु भयो। र हामीलाई पशुपतिमा निःशुल्क मात्रै गरिदिनुहोस् ल, निःशुल्क आदि मात्रै गरिदिनुहोस्, अथवा पशुपतिमा एउटा लास जलाउनको लागि हामीले केही नभए 8देखि 10,000 12,000सम्म तिर्नुपर्छ। लास लिएर आएर त्यहाँ पशुपतिमा राख्ने बित्तिकै 1800 रुपियाँ त्यहाँ कर तिर्नुपर्छ, होइन? भनेपछि ल हेर्नुहोस् त, 1800 रुपियाँ कर, दाउरा साउरा सबै गर्दाखेरि 10देखि 12,000 रुपियाँ पैसा लाग्छ, होइन? ती पैसा सबबारमा लिएर आयो, अनेक छन् त्यहाँ खर्चहरू। भनेपछि त्यो खर्चहरू सबबारमा के अरे कुराहरू गरेर पशुपतिमा सद्गत गर्ने मात्रै निःशुल्क गरिदिनुहोस्। म नेपाल अधिराज्यभरिका व्यवहारिक लासहरूलाई, प्रहरी सङ्गठनलाई म सलाम गर्छु, किनकि उहाँले धेरै हामीलाई मद्दत गरिदिनु भएको छ र प्रहरी सङ्गठनलाई सम्मान गर्दै चाहिँ ती नेपाल अधिराज्यका व्यवहारिक शवहरूलाई हामी बाउजू रुपियाँ काफी छ क्या, साँच्चीकै छ। राज्य सरकार के पनि चाहिँदैन, उसले देखिदियोस् र स्याबास गर, अझ अगाडि बढ मात्रै भनिदियोस् त हामीलाई कति हौसला बढ्छ। आज आँखाबाट आँसु आए, खुट्टा कामे लगलग भयौँ। आज पुणे दाइले बोल्नु भयो, मिडिया साथीहरू आउनुभयो, यो सम्मानित कार्यक्रममा चाहिँ कति गर्व लागेको छ, हामीलाई कति खुसी लागेको छ, कति ऊर्जा थपिदिनु भएको छ। र भोलिका दिनमा राज्यको कुनै एउटा अङ्ग र कुनै एउटा चाहिँ भनौँ त्यसले ल ल अब तिमीहरूको पालो गर है, तिमीहरूले गरे ठिक छ मात्रै भनिदियोस्। हामी हौसिएर गर्थ्यौँ, हामी मात्तिएर गर्थ्यौँ, हामी कहिले पनि आत्तिने थिएनौँ र हामी संयमित भएर अझ पनि धेरै कामहरू गराउँछौँ भनेर हिँडिरहेका छौँ। प्रत्येक जिल्लामा एकवटा बाबामा भएर आश्रम बनाउँछौँ, मैले मेरै जग्गामा बनाइरहेको छु र प्रत्येक जिल्लामा कोही पनि व्यवहारिक र बेसहारा हुन नपरोस् भनेर जहाँ रक्सी दुर्व्यसनले व्यवहारिक मान्छे सडकमा पुग्छन् ती व्यक्तिहरूलाई उद्धार गरेर व्यवस्थापन गर्नको लागि निःशुल्क रिहेबिलिटेसन सेन्टर उपचार केन्द्र मैले चाहिँ आफैले स्थापना गरेको छु, दुईवटा यतै छन्, होइन? भनेपछि यो बाबा घर आश्रम मार्फत चाहिँ सडकमा व्यक्तिहरू चाहिँ मर्न नपरोस् भनेर गरिरहेको छु र व्यवहारिक लासहरू सदन गरिरहेको छु। यति चिजहरू लासहरूको आत्माले ती व्यक्तिहरूलाई नसरापोस् जो व्यक्तिहरू पशुपति क्षेत्र विकास कोषमा हिजो थिए, आज छन् र भोलि हुनेछन्। त्यही भएर चाहिँ अहिले यो व्यवहारिक लासहरूको लागि केही मिति नियम बनाइदिनुहोस्, किनकि लासले सराप्न परेपछि नराम्रो सोच आउँछ। यति भन्दै फेरि पनि आयोजकलाई धन्यवाद।